हामी सार्वजनिक निकाय होइन, कहाँ व्यक्तिले लगानी गरेका संस्था पनि कहीँ सार्वजनिक हुन्छ भन्ने खालको बुझाइ छ। तर कानुनले प्रष्ट के भन्छ भने कुनै पनि कानुनद्वारा सङ्गठित संस्थाहरू सार्वजनिक निकाय हो भन्छ। त्यो भने त एउटा सामान्य क्लब गठन गर्यो भने पनि कानुनले सङ्गठित गर्छ कि त्यसलाई दर्ता गर्नुपर्छ। कहीँ पनि गएर दर्ता गर्ने भनेको चाहिँ कानुनबाट सङ्गठित हुने हो। त्यसैले त्यो विद्यालय चलाओस्, कलेज चलाओस् अथवा अस्पताल चलाओस् अथवा अरू कुनै पनि निकाय चलाओस्, जब कानुनले सङ्गठित गरेको हुन्छ त्यो सार्वजनिक निकाय हो। अब यो धेरै साथीहरूले सूचनाको हक सम्बन्धी ऐनको अध्ययन गर्नुभएको छैन। अब त्यसो भन्दै गर्दा कानुन त देशमा कति बनाएका छन् सबै अध्ययन गरेर कहाँ सम्भव हुन्छ र भन्ने प्रश्न पनि हुन्छ। त्यसो भए हुनाले हामीले बुझाउन सकेका रहेनछौँ भन्नुपर्छ। हामीले आयोगले सार्वजनिक निकाय तिमी पनि हौ भनेर बुझाउनु पर्ने अवस्था छ। त्यसैले हामी यो अर्को चरणमा चाहिँ तपाईँले भने जस्तो जान्छौँ। तर अब प्रश्न, अब तपाईँको एउटा जोडिएको प्रश्न कहाँ थियो, कहाँनिर चाहिँ प्रश्न अलिक बढी समस्या छ भन्नुभएको छ। सार्वजनिक निकायहरूमा सूचना प्रवाह गर्ने प्रवृत्तिमा आम रूपमा सबैतिर समस्या छ। तर अहिले सूचना अभियन्ताहरू बढी फोकस चाहिँ कहाँ हुनुहुँदो रहेछ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा फोकस हुनुहुन्छ। अलिकति कर राज्यका संयन्त्रमा हेऱ्यो भने कर कार्यालयतिर बढी फोकस हुनुहुन्छ। कतिपय साथीहरू शिक्षण संस्थामा र हस्पिटलहरूमा केन्द्रित हुनुहुन्छ। यस्तो प्रवृत्ति चाहिँ देखिएको छ।